सिम्पली के बुझ्नु पर्यो?
हजुरको ठहरेन भने चाहिँ भत्कन्छ।
भेरी गुड। ल, पानीको यहाँ हामीले के ध्यान दिनु पर्यो भने घाइते बिरामीलाई हस्पिटल लैजाँदा अथवा स्ट्रेचरमा हाल्दा जहिले पनि टाउको पछाडि खुट्टा अगाडि, टाउको पछाडि खुट्टा अगाडि। आगोलाई हामी विभिन्न छ हिसाबले वर्गीकरण गर्छौँ, A class, B class, C class भनेर। डी, ई र एफ अरू हामी गर्दैनौँ, ए र बी हामीले गर्छौँ, अरू सीको महानगरको टिमले गर्नुहुन्छ। अब ए क्लासको आगो भनेपछि के बुझ्नु पर्यो भने बलेर खरानी हुने। अब दिमाग सँगसँगै के बुझ्नु पर्यो भने सबै बलेका चिज खरानी हुँदैनन् भनेर बुझ्नु पर्यो हो। ए क्लासको आगो भनेको बलेर खरानी हुने चिज हो, काठ दाउरा चिजहरू। अब के बुझ्नु पर्यो, सबै बलेका चिजहरू खरानी हुँदैनन् भनेर बुझ्नु पर्यो नि। हामी त्यसको डेमोन्स्ट्रेसन देखाउँछौँ। बी क्लासको आगो भनेको फ्लेमेबल लिक्विडहरू, पेट्रोलियम पदार्थहरू हो, त्यसमा आगो लागि भयो भने के गर्ने भनेर डेमोन्स्ट्रेसन देखाउँछौँ है। ल, एकदम ध्यानपूर्वक सुन्नु होला। ए क्लासको आगो, अब यो ए क्लासको आगोमा सबैभन्दा राम्रो पानी नै हो, पानी नै प्रयोग गर्नुभयो भने हुन्छ। र पानीको साथसाथै तपाईँ हामीसँग फायर एक्सटिङ्ग्विसर छ भने फायर एक्सटिङ्ग्विसर प्रयोग गरेर पनि के गर्न सकिन्छ, यो ए क्लासको आगो निभाउन सकिन्छ। कुरा बुझ्नुभयो? तर बी क्लासको आगोमा फेरि के गर्नु हुँदैन, पानी प्रयोग गर्नु हुँदैन। पानी प्रयोग गर्यो भने बी क्लासको आगोमा आगो निम्नको सट्टा झन् के हुन्छ, फैलिन्छ। त्यस्तो बेलामा चाहिँ हामीले के गर्नुपर्छ, बेस्ट चाहिँ फोम प्रयोग गर्नु बेस्ट हो। तर हामीसँग फोम प्रयोग गर्ने कल्चर अलिक कम छ, सबै ठाउँमा इजिली एभाइलेबल हुने भएको हुनाले हामीले एबिसी मल्टिपर्पज फायर एक्सटिङ्ग्विसरै प्रयोग गर्छौँ। सिम्पली के बुझ्नु पर्यो,
नमस्ते, म सरोज ढकाल, काठमाडौँ महानगरपालिका 31 नम्बर वडाको वडा अध्यक्ष। म चाहिँ काठमाडौँ महानगरपालिकाको विधान समितिको सदस्य पनि छु, काठमाडौँ महानगरपालिकाको सुशासन समितिको सदस्य पनि छु। म यो समय मेरो तेस्रो कार्यकाल हो। म 54 सालमा र तपाईँको चाहिँ 74 सालमा वडा सदस्य थिएँ। अहिले 79को चुनावमा चाहिँ मलाई पार्टीले विश्वास गरे म नेकपा एमालेको तर्फबाट काठमाडौँ महानगरपालिका 31 नम्बर वडाको चाहिँ वडा अध्यक्षको चाहिँ उम्मेदवार भएको थिएँ र जनताको आशीर्वाद, जनताको मायाले गर्दाखेरि चाहिँ म तपाईँको चाहिँ चुनाव जितेर अहिले वडा अध्यक्ष भएको छ। आजको कार्यक्रम विशेष गरी यो विपद व्यवस्थापन सम्बन्धीमा हो। अब अहिले तपाईँको चाहिँ बर्सातको समय पनि छ, त्यसले गर्दाखेरि तपाईँको चाहिँ विपदलाई चाहिँ कसरी म्यानेज गर्ने, तपाईँको चाहिँ हुन त यस्तो अप्रिय घटना नघटोस्, त्यही पनि घटिहालेको खण्डमा कसरी चाहिँ हामीले चाहिँ म्यानेज गर्न सक्छ भनेर 31 नम्बर वडाले चाहिँ मेरै अध्यक्षतामा तपाईँको चाहिँ एउटा तपाईँ समिति बनाएको छ, 4जना वडा सदस्यहरू, त्यसपछि सशस्त्र प्रहरी, नेपाल प्रहरी, रेड क्रस को प्रतिनिधि, नागरिक समाज, अनि यस वडामा रहेको सामाजिक तपाईँको चाहिँ कार्यकर्ताहरूलाई चाहिँ समावेश गरेर एउटा तपाईँको हामीले विपद सम्बन्धी, विपदलाई चाहिँ म्यानेज गर्ने सम्बन्धी तपाईँको एउटा चाहिँ समिति बनाएको छ। त्यही समिति अन्तर्गत आज तपाईँको चाहिँ थ्योरिटिकल र डेमोन्स्ट्रेसन कार्यक्रम चाहिँ हामीले गरेको छौँ। यो कार्यक्रम चाहिँ विशेष गरी चारवटा चाहिँ उसमा छन्, जस्तो तपाईँको चाहिँ आगो लाग्दा सिलिन्डरलाई कसरी आगो निभाउने, त्यसपछि तपाईँको चाहिँ स्विमिङमा चाहिँ मान्छे बगाउँदा आउँदाखेरि चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ हामीले त्यसलाई रेस्क्यु दिने, अनि तपाईँको चाहिँ त्यो घटना घटिसकेपछि चाहिँ रेड क्रसले चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ सेवा दिने, यी सबै कुराहरू चाहिँ यहाँको स्थानीय बासिन्दाहरू, वडा बासिन्दाहरूलाई चाहिँ हामीले आज तपाईँको चाहिँ थ्योरी प्लस डेमोन्स्ट्रेसन चाहिँ गरेर चाहिँ हामीले सिकाएका छौँ। त मलाई स्वाभाविक रूपले तपाईँको आजको यो प्रदर्शनीले, आजको यो थ्योरीले चाहिँ उहाँले तपाईँको चाहिँ नलेज लिएर भोलि भवितव्य केही घटना घट्यो अरे भने त्यसलाई कसरी रेस्क्यु दिने भने त्यो नलेज चाहिँ लिएको मलाई लाग्छ।
यसमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ दूरी हेर्न पर्यो, अनि के गर्नु पर्यो, यो हावाको कताबाट आइरहेछ त्यसको विपरीत दिशाबाट मात्रै प्रयोग गर्नु पर्यो है। अब हामी हजुरहरूलाई बी क्लासको आगो, पेट्रोलियम पदार्थमा आगो लाग्यो भने हामीले पानी प्रयोग गर्नु हुँदैन। पानी प्रयोग गर्यो भने आगो निम्नको सट्टा झन् के हुन्छ, फैलन्छ। न हेर्नु होला, बी क्लासको आगोमा पानी प्रयोग गर्यो भने आगो झन् फैलन्छ। त्यही भएर पेट्रोलियम पदार्थहरूमा आगो लाग्यो भने पानी प्रयोग नगर्ने, आवश्यकता अनुसार फोम प्रयोग बेस्ट हुन्छ। हामीले फायर एक्सटिङ्ग्विसर पनि प्रयोग गर्न सक्छौँ। यो सबैले प्रयोग गर्न सक्ने गरी सामान्य किसिमले डिजाइन गरेको हुन्छ। अब घरमा किचनमा आगो लाग्यो भने तपाईँहरूले यो पेट्रोलियम पदार्थ जस्तै भाँडाहरूमा आगो लाग्यो भने तपाईँहरूले फायर ब्ल्याङ्केट अथवा यस्तो ढक्कनहरूले पनि छोपेर के गर्न सकिन्छ, आगो निभाउन सकिन्छ। यो अहिले हजुरहरूलाई यहाँ हामीले आगो किचनमा लागेको मान्नुहोस्। अहिले यसलाई किचनमा लागेको के टाइपको फायरमा चाहिँ जस्तो तपाईँहरू सेल पकाउँदै हुनुहुन्थ्यो त्यसमा आगो लाग्यो अथवा कुनै सागहरू पकाउँदाखेरि आगो लागेको सुरु भयो भने त्यस्तो बेलामा चाहिँ ढक्कनहरू प्रयोग गरेर पनि के गर्न सकिन्छ, आगो लागिलाई नियन्त्रण गर्नुपर्छ।
बिस्तारो जाने, अनि मजाले के गर्नु पर्यो, त्यसलाई छोप्नु पर्यो। यदि निभेको छ कि छैन कन्फर्म गरेर बिस्तारो चारैतिर थिचेर हेर्नुहोस् एकछिन, हो, हतार गरेर ननिक्लिने, राम्रोसँग थिचेर हेर्नु पर्यो। अब यसले तपाईँहरूलाई के गर्छ यो डेमोन्स्ट्रेसनले भन्दा कम्तीमा सानो सानो आगोबाट हुने डर मात्रै हटाउने हो, तर घरमा गएर प्र्याक्टिस गर्ने चाहिँ होइन। यो फेरि घरमा गएर प्र्याक्टिस गर्नुभयो भने यसले जोखिम निम्त्याउन सक्छ, प्र्याक्टिस नगर्नु होला। यस्तै तपाईँहरूले हावाको दिशा हेरेर यसलाई फायर ब्ल्याङ्केट अथवा मन्डीहरूले छोपेर पनि के गर्न सक्नुहुन्छ, आगोलाई नियन्त्रण गर्न सक्नुहुन्छ। यो प्र्याक्टिसले तपाईँहरूलाई मैले फेरि दोहोऱ्याएँ, तपाईँहरूको सामान्य आगोप्रतिको डर के हुन्छ, नियन्त्रण हुन्छ र आगोबाट तुरुन्तै ठुलो जोखिम हुनबाट हामीले बचाउन सकिन्छ। ल अब यहाँ धेरै कार्यक्रमको सेड्युल छ, मैले धेरै भनिरहनु भन्नाले हजुरहरूलाई धेरै कुरा थाहा नै छ। केही क्वेसन छ भने राख्नु होला, होइन भने महानगरको सरहरू रेडी हुनुहुन्छ सी टाइपको आगोमा देखाउनको लागि। हामीसँग फायर एक्सटिङ्ग्विसर पनि प्रयोग गर्न मिल्ने अलिकति बाँकी नै छ, तपाईँहरूले प्रयोग गर्न पाउनुहुन्छ। किशोर सरलाई म सी टाइपको आगोको लागि कन्टिन्यू गर्न अनुरोध गर्छु। ए पाइप सरहरूले पाइपमा पनि देखाउनुहुन्छ। यसरी आगो लगाउँदै गर्दा शरीरमा आगो लागि भयो भने कसरी निभाउने भनेर पनि हामी डेमोन्स्ट्रेट गर्दैछौँ। अब यसरी आगो लागि नियन्त्रण गर्ने क्रममा शरीरमा आगो लागि भयो भने कसरी निभाउने भनेर।
त्यही गर्छु।
अब तपाईँले आगो निभाउने क्रममा कहिलेकाहीँ के हुन सक्छ, तपाईँकै शरीरमा पनि आगो लाग्न सक्छ। यदि तपाईँकै शरीरमा आगो लाग्यो र नजिकै तपाईँसँग स्पेसहरू खुल्ला ठाउँहरू छ भने तपाईँले के गर्न सक्नुहुन्छ, ड्रप एन्ड रोल जहिले पनि गर्ने भनौँ हाम्रो सामान्य भाषामा। शरीरमा आगो लागि भयो भने तपाईँले अलिकति दौडेर पनि देखाउनु होला, दौडिँदा झन् फैलिन्छ, अरू बेलामा चाहिँ दौडिनु भएन। अलि आउनुहोस्। ल शरीरमा आगो लागि भयो भने दौडिँदा आगो फैलने भएर कोहीले दौडिनु हुँदैन। हामीले के गर्नुपर्छ, अलि खुल्ला ठाउँमा जाने, ड्रप गर्ने, आफू सेफली ड्रप हुने। ड्रप गरेपछि के गर्नु पर्यो, हो यसरी रोल गर्नु पर्यो। अब उहाँ घाइते हुन सक्छ, उहाँ घाइते हुनुभएको हुनाले उहाँलाई चाहिँ प्राथमिक उपचार गरेर के गर्नुहुन्छ, उहाँ प्राथमिक उपचारको फर्स्ट एडको टोलीले चाहिँ फर्स्ट एड गरेर एम्बुलेन्सबाट हस्पिटलसम्म लैजानुहुन्छ। सामान्यतया यसरी घाइते भएको बिरामीलाई हामीले उसको शरीरमा भएको गरगहना छ भने गरगहनाहरू निकालिदिनुपर्छ, टाइट कपडाहरू छ भने टाइट कपडाहरू खोलिदिनुपर्छ र जलेको भाग धेरै मात्रामा जलेको छ भने आवश्यकता अनुसार कपडा भिजाएर हामी के गर्न सक्छौँ, त्यसलाई चाहिँ ओसिलो कपडाले कभर गरेर हामी हस्पिटलसम्म लैजान सक्छौँ। अब हाम्रो अरू सरहरूले स्ट्रेचरमा राख्नको लागि स्ट्रेचर तयारी गर्न सक्नुहुन्छ। यस्तो बेलामा सामान्यतया घाइते बिरामीको ठुलो स्पाइनल इन्जुरीहरू नहुने भए हुनाले लिफ्ट गर्दा त्यति धेरै ध्यान दिनु पर्दैन, तर कोही कुनै कुनै अवस्थामा चाहिँ मेरुदण्डमा चोट लागेको हुन सक्ने हुनाले मेरुदण्डमा चोट लागेको बिरामीलाई चाहिँ ग्राउन्ड लिफ्ट गरेर कम्तीमा 3 जनाले के गर्नुपर्छ, सपोर्ट गरेर उठाएर मात्रै के गर्नुपर्छ, हामीले स्ट्रेचरमा राख्ने गर्नुपर्दछ। अब यस्ता आगलागीका घटनाहरू भयो भने तपाईँहरूले सम्झिनै पर्ने 3वटा नम्बरहरू। पहिला त आगलागी भयो भने कसलाई फोन गर्नु पर्यो? जुद्ध बार नियन्त्रणलाई फोन गर्नु पर्यो। जुद्ध बार नियन्त्रणको नम्बर कति हो? कति हो? कति हो? ल अब ध्यान दिनु पर्यो, नेपालमा नम्बर सजिलो छ। प्रहरीको 100, दमकल 101, एम्बुलेन्स 102, 101, 102 र 103, तिनवटा नम्बर सम्झ्यो भने धेरै इमर्जेन्सीहरू एड्रेस हुन्छ। त्यही भएर यो नम्बर त तपाईँ हामी सबैले जान्नुपर्ने नम्बर हो कि होइन? आजबाट यो तिनवटा नम्बर जान्नु पर्यो। अब उहाँहरूले चाहिँ भित्र हातमा बर्न्ट भएको हुनाले, जले पोलेको हुनाले उहाँले चाहिँ फर्स्ट एड गरेर यो औँलाहरूमा पोलेको छ भने चाहिँ के गर्नुपर्छ, औँलाको बिचमा चाहिँ ओसिलो कपडाहरूले सेपरेटली राखेर ऱ्याप गरेर के गर्नुपर्छ, हस्पिटल लैजानुपर्छ। तर त्यति बेलासम्म एम्बुलेन्स नआउँदासम्म चाहिँ स्टिल रनिङ वाटर, बगिरहेको पानी के गर्नु पर्यो, हाल्न पर्यो। तर अब तपाईँहरूलाई डेमो देखाउने भनेर यहाँ पानी खन्याउन त मिलेन, अहिले अलि अप्ठ्यारो छ होइन, त्यही भएर यो गरिएन। नर्मल्ली एम्बुलेन्स आउनुभन्दा अगाडि चाहिँ स्टिल रनिङ वाटर भनेर बुझ्नु पर्यो। फर्स्ट एडमा चाहिँ जहिले पनि बगेको पानीमा पोलेको ठाउँलाई के गर्नु पर्यो, राख्नु पर्यो अथवा पानी खन्याइ राख्नु पर्यो। 20 मिनटसम्म त्यसरी पानी खन्याइयो भने प्राथमिक उपचार एकदम बेस्ट तरिकाले हुन्छ।
अब यस्तो बेलामा पोलेको मान्छे सामान्य होसमा सहजै हुनुहुन्छ भने उहाँले पनि सपोर्ट गरेर के गर्न सक्नुहुन्छ, स्ट्रेचरमा बसिदिन सहयोग गर्न सक्नुहुन्छ है, त्यो आवश्यकता अनुसार। अब यहाँ सहजै भएको पनि हुन्छ नि कहिलेकाहीँ, मलाई उठाउनै पर्छ भन्ने लिनु भएन, यो जोखिमको आधारमा। अलिक ग्राउन्ड लिफ्ट गरेर, मजाले ग्राउन्ड लिफ्ट गरेर तिनजनाले टाउकोलाई स्थिरीकरण गर्ने, मेरुदण्डमा चोट भएको हुनसक्छ भन्ने एजम्सन गर्नु पर्यो। कहिलेकाहीँ टाउकोलाई स्थिरीकरण नगर्दा अर्को थप जोखिम हुन सक्ने अवस्थाहरू हुन्छ। यसरी डाइरेक्ट नराखेर अलिकति ग्राउन्डमा सिफ्ट गरेर राख्नुभयो भने राम्रो हुन्छ। ल लिफ्ट गर्नु होला कमान्डर भयो, एकजना कमान्डरको आदेश अनुसार लिफ्ट गरेर अगाडि लान सक्नुहुन्छ। ल उहाँहरूले घाइते बिरामीलाई के गर्दै हुनुहुन्छ, एम्बुलेन्सतिर लैजाँदै हुनुहुन्छ कमान्डर। ल भेरी गुड। ल यहाँ हामीले के ध्यान दिनु पर्यो भने घाइते बिरामीलाई हस्पिटल लैजाँदा अथवा स्ट्रेचरमा हाल्दा जहिले पनि टाउको पछाडि खुट्टा अगाडि, टाउको पछाडि खुट्टा अगाडि। किन?
यो के पाइप हो यो? यहाँ कतिवटा छ? यो दुईटा जुन राम्रो लाग्छ त्यही हाल्दा हुन्छ नि, होइन? हो। हेलो, अब यो गार्डनिङ पाइप हो। यो पाइप चाहिँ कहिले पनि प्रयोग नगर्नु होला। हेर्नुहोस् यो पाइपलाई यसलाई मैले कति बेर राखेको थिएँ, यसलाई कति राखेको थिएँ, यसलाई 30 सेकेन्ड 30 सेकेन्ड राखेको थिएँ। यो पाइपमा टाढाबाट चाहिँ देख्नुहुन्न। यो पाइपमा हेर्नुहोस् त, यो के पाइप हो, यसले के काम गर्छ, यसको मिति कहिलेसम्म हो, यसले कति प्रेसर छोड्छ, यसको चाहिँ म्यानुफ्याक्चरिङ को हो, कसले बनाएको हो, यी सबै कुराहरू यो पाइपमा लेखिएको छ। त्यही पाइप नै छ, यसमा केही पनि छैन। यो गार्डनिङ यो पानीको पाइप हो, यो चाहिँ ग्यासको पाइप हो। हामीले यो ग्यासको पाइप चाहिँ प्रयोग गर्नुपर्छ। अब हाम्रो घरमा अब यो यसरी लिक भएको यो घरमा तपाईँको हाम्रो घरमा यो यसरी यो चुलोपट्टिको भयो, यो ग्यासपट्टिको भयो, यो चुलोपट्टिको भयो। मान्नुहोस् यो अहिले चुलोपट्टिको यो पाइप छुट्यो। अब यो भएपछि यहाँ त खुल्ला ठाउँ छ, यसरी छुट्दाको अवस्थामा घरमा के हुन्छ, सनलाइट पर्दा अरू भित्तामा केही बल्ने चिजहरू हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँ डराएर भागिदिनु भयो भने यो आगोले त्यहाँ त्यो बल्ने चिजहरूलाई भेटेर आगो पुरै घरभरि फैलिन्छ। त्यस्तो अवस्थामा आगोसँग तपाईँ नडराउनुहोस्। आगोको कुनै घटना भयो भने हामीले आजको यो सेसन तपाईँहरूलाई आगो चिनाएर आगोबाट नडराइकन आगोलाई ह्यान्डल गर्ने, आगोलाई चाहिँ कसरी चाहिँ योसँग व्यवहार गर्ने भन्ने कुरा सिकाउन खोजिएको हो। यस्तो अवस्थामा तपाईँले हल्का यसलाई यसरी आफूतिर हल्का बिल्ड गर्नुहोस्, आफूतिर यस्तो हल्का तान्नुहोस् र यहाँबाट त्यो बल्ने ठाउँबाट धेरै पनि पर्दैन, तपाईँले 1-1.5 फिट यतिको तान्नुहोस्, यतिको गर्नुहोस्, यतिको भयो। अब अघि यहाँसम्म थियो त्यो नक्क अलि यहाँ थियो। अब यति ग्यापले पनि तपाईँको यहाँ बल्ने चिज चाहिँ बल्न पाएन, त्यसपछि तपाईँले त्यो गर्न सक्नु भएन, कराउनुहोस्, छिमेकलाई हात गुहार गर्नुहोस्, छिमेकले आएर यो निभाइ निकाल्नुपर्छ। र यो तपाईँको यति 2 मिनट लाग्ने सार्दा 1 मिनट सार्दाखेरि पनि ठुलो दुर्घटनालाई चाहिँ यो सामान्य लाग्छ, तर ठुलो दुर्घटनाबाट चाहिँ तपाईँले बचाउन सक्नुहुन्छ। अब यो तानेर अब सधैँ तान्नु मिल्ने अवस्था नहुन सक्छ, त्यहाँ केही सामान हुनसक्छ अथवा चाहिँ तपाईँको तान्ने ठाउँ सम्भव नभएर ड्र्याग सार्न सक्नु भएन तपाईँले। त्यस्तो अवस्थामा तपाईँले सार्न नसकेको अवस्थामा यसलाई यो खुट्टालाई लगेर यहाँ ठ्याक्कै यता जोड्नुहोस्। यो किन जोडेको भन्दा तपाईँले उठाउनु त यसरी पनि उठाउन सक्नुहुन्छ, तर तपाईँले यसरी उठाउँदा के हुन्छ, यो हल्लिन्छ। जुन त्यो स्पेस चाहिँ तपाईँको साँघुरो हुन्छ, त्यो बेलामा यसो हल्लिँदाखेरि दायाँ अरू चिजलाई टिप्न सक्छ। त्यसले गर्दा तपाईँले यसलाई खुट्टामा यहाँ लानुहोस्, चुलोलातिर ल्याएर राख्नुहोस्, चुलोलामा यसलाई जोड्नुहोस्, त्यसपछि यसरी तानिदिनुहोस् हेर्नुहोस्। अब यो यसरी तान्दाखेरि तपाईँको सिलिन्डर हल्लिँदैन। अघि आगो जुन डिरेक्सनमा गइरहेको छ त्यही डिरेक्सनमा रहन्छ। यति मात्र गर्नुभयो भने पनि हामीले चाहिँ ठुलो दुर्घटना हुनबाट चाहिँ बचाउन सक्छौँ। अर्को अब यो हामी धेरै बेरदेखि चाहिँ यो बालिरहेछौँ होइन, अब यो पाइप छुटिया छ। अब यस्तो अवस्थामा यहाँले चाहिँ यो औँलाको सहायताले यसलाई चाहिँ हामीले यसको जुन ग्यासको सोर्स आइरहेछ यसलाई चाहिँ बिचमा ब्लक गरिदियो भने आगो अघि पनि तपाईँले क्लासमा सुनिसक्नुभयो, तिनवटा चिज हिट, अक्सिजन र फ्युल मिलेर आगो बन्छ। र आगो निभाउने विधि पनि तिनटै छ, हिट, अक्सिजन, फ्युल तिनवटा मध्ये एउटालाई हटाइदिनु, जे हटाइदिनु तिनटै पर्दैन। हिट हटाइदिनु, फ्युल हटाइदिनु, अक्सिजन हटाइदिनु, जे हटाए पनि त्यसरी चाहिँ आगो निभ्छ। हिट हटाइदिनु भयो भने त्यो चाहिँ हिट हटाउनको लागि चाहिँ हामीले कुलिङ गर्नुपर्छ, अक्सिजन हटाउनको लागि स्मोदरिङ गर्नुपर्छ र अब यो चाहिँ फ्युल हटाउनको लागि चाहिँ स्टार्भेसन गर्ने विधि हो। अब यसमा अहिले चाहिँ हामीले यसलाई यो फ्युललाई हटाउँछौँ, यसलाई स्टार्भेसन भन्छ। अब यो गइरहेको जुन ग्यास छ यो ग्यासलाई चाहिँ हामीले रोक्यौँ भने आगो निभ्छ। अब यसमा यो झन्डै 5 मिनट जति भइसक्यो होला, यो बलिरहेछ। यो 24 घन्टा बले पनि तपाईँले यहाँ गएर छुनुभयो भने त्यहाँ तपाईँलाई पोल्दैन, पोल्ने होइन कि तपाईँको मन तातो पनि हुँदैन त्यहाँ। अब यसमा यहाँ यो ग्यास चाहिँ एकदम प्रेसरमा हुन्छ। यो ग्यासलाई तरलीकरण गरिएको छ यो, र यो प्रेसरमा आउँछ। यो यहाँ जुन यो टिप छ, यो टिपबाट करिब 1 इन्ची जति पर गएर मात्र आगो बलेको छ, आगो यसमा बलेको छैन। त्यसले गर्दा तपाईँले नडराइकन यहाँबाट लिएर गएर औँलाले छेकिदिनु भयो भने आगो निभ्छ। अब यहाँ मैले देखेको आगोबाट असाध्यै डराउने अभ्यासी हो, अध्यक्षले पनि गर्नुहुन्छ। केही गर्नु पर्दैन, यहाँ गएर ठ्याक्क केही गर्नु पर्दैन, ल ताली। अब यसमा के छ? त्यतिकै होइन, डराएर गर्ने कोही होइन। अनि अर्को महिलाहरू कोही मलाई असाध्यै डर लाग्छ भन्ने कोही हुनुहुन्छ भने एकजना आइदिनु। ल आउनु।
एकजना महिला आउनुहोस् है, डर आगोले डर लाग्दाखेरि गर्ने यसो आउनुहोस् है अगाडि।
ठ्याक्क आउनु। एकछिन, हतार नगर्नु न। जुन यो टिकटक गर्नु किनभने आगोको कुरो हो, तपाईँले यस्तो कुरा छ त्यसो त सेकेन्डमा खत्तम हुन्छ, त्यस्तो नगर्नु, हतार नगर्नु। पहिला कुरा बुझ्नु, कुरा बुझिसकेपछि तपाईँले घरमा पनि गर्न सक्नुहुन्छ, अरू बेला बताउनु गर्न सक्नुहुन्छ। होइन, घरमा पऱ्यो भने गर्ने हो, त्यसै गर्ने होइन। यहाँ हेर्नुहोस्, तपाईँको आँखाले यहाँ मिलमिल मिलमिल देखिरहनु भएको छ हो, यता साइडबाट होइन, यहाँ माथिबाट यो के छ, यो माथिबाट लिएर गएर ठ्याक्क राख्नु, हात कमाउने गर्ने छोड्ने नगर्नु, त्यहाँ राखेपछि ठ्याक्कै गर्नु, के पनि हुँदैन है त। ल यहाँ नानीले त्यहाँ के देखिरहेको छ? मिलमिल देखिरहेको छ हो। यो पर हातमा लाने, यसको टिपमा त्यो मिलमिलमा गएर ठ्याक्क यसै थिचेपछि नछोड्ने है, हात नहलाउने है त। ल